ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहा यशोधाय नित्यमेव नमो नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आज मैले विशेष गरेर सपनामा पितृहरू देख्दाखेरिमा कस्तो प्रकारको फलहरू मिल्ने गर्दछ, सपनामा पितृहरू हाँसेको देख्नु, पितृहरू दुखी भएको देख्नु, पितृहरूले केही चिजहरू आफूसित मागेको देख्नु, पितृहरू घरमा आउनु र तपाईलाई बोलाउनु र पितृहरूलाई उज्यालो वा प्रकाशमा देख्नु, घाममा देख्नु, आगोमा देख्नु, यस्तो प्रकारको विभिन्न प्रकारको गरेर पाँचवटा पितृहरूले दिने गरेका सङ्केतहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अब म ढिला नगरी पितृहरूको विषयमा बताउन गइरहेको छु र आउनुहोस्, अब ढिला नगरी म अगाडि बढ्न गइरहेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न नभुल्नुहोला र यो जानकारी सबैलाई होस् ताकि तपाईले एक सेयरले गर्दाखेरि सबैलाई जानकारी होस् भन्नका निमित्त आउनुहोस्। अब सर्वप्रथम यदि तपाईले सुतिरहेको बेलामा पितृहरू हाँस्दै गरेको, तपाईलाई आशीर्वाद दिँदै गरेको यदि तपाईले देख्नुभयो भनेदेखि यो भनेको अत्यन्त शुभ सङ्केत हो। यसले के जनाउँछ त भन्दा पितृहरू हाँसेको, तपाईलाई आशीर्वाद दिएको, खुसी भएको यदि तपाईले देख्नुहुन्छ भनेदेखि यो भनेको तपाईमाथि तपाईका पूर्वज अथवा पितृहरूको तपाईमाथि कृपा छ र भन्ने कुरा जनाउँदछ भने तपाईको मनोकामनाहरू पुरा हुने काममा सफलताहरू पनि अहिलेसम्म रोकिएर बसेका कुनै कामहरू थिए भनेदेखि ती कामहरू पनि छिटै पूर्ण हुने र तपाईलाई तिनबाट भनेको सफलताहरू प्राप्त हुने भन्ने सङ्केत हो। यदि तपाईले सपनामा पितृहरू हाँस्दै आशीर्वाद दिँदै गरेको देख्नुभयो भनेदेखि। अब सपनामा फेरि पितृहरूले नै पितृहरू दुखी भएको, रुँदै गरेको देख्नुभयो भनेदेखि कहिलेकाहीँ त देखिन्छ यस्तो है। अब यो के होला त भन्ने तपाईलाई मनमा एक प्रकारको जिज्ञासा पनि हुन सक्दछ। यदि यस्तो प्रकारको देख्नुभयो भनेदेखि तपाईसँग पितृहरू असन्तुष्ट छन् भन्ने एक प्रकारको यो सङ्केत हो है। पितृकार्य अथवा श्राद्ध तर्पण ठिकसँग भएको छैन अथवा तपाईले गरे तापनि त्यसमा मन्त्र विधिहरू पुगेको छैन त्यो भनेर चाहिँ यो एक प्रकारको सङ्केत दिएको कुरा चाहिँ हो है। यदि पितृ तपाईले दुखी भएको र रोएको देख्नुभयो भनेदेखि यस्तो बेला तपाईले गर्नुपर्ने भनेको पितृलाई दान गर्नुपर्ने, पितृलाई तर्पण दिनुपर्ने चाहिँ गर्नुपर्दछ। यदि नगरेको खण्डमा भने पितृहरू धेरै रुष्ट भएर विभिन्न प्रकारका जीवनमा दुःख, कष्ट, रोग, ऋण, शत्रु, बाधा, सन्तानमा समस्याहरू आउने चाहिँ गर्दछन्। अब यस्तै गरेर अर्को कुरा बताउँदाखेरि तपाईलाई पितृले तपाईलाई सपनामा पितृले केही कुराहरू माग्ने, मलाई यो दे है बाबु अथवा चाहिँ मलाई यो दिनु भनेर तपाईसित मागेको देख्नुभयो भनेदेखि कपडाहरू जस्तो होइन जे कुरा पनि यदि मागेको तपाईले देख्नुभयो भनेदेखि तपाईको पितृले, तपाईले यसको अर्थ यो बुझ्नुपर्छ कि तपाईका पितृहरूले तपाईलाई सम्झिराख्नु भएको छ, उनीहरूको आत्माको शान्तिका लागि तर्पण, दान अथवा अन्नदान गर्नु तपाईका लागि राम्रो हुँदछ। पितृहरूले तपाईलाई नै सम्झिराख्नु भएको छ भन्ने सङ्केत हो के। फेरि तपाईको परिवारभित्र अरूलाई पनि माया त गर्नुहुन्थ्यो जीवित रहँदा, तर तपाईलाई नै त्यो सपना किन देखियो त भन्दा त्यही तपाईबाट आश गरेको कारणले गर्दाखेरि तपाईलाई मान्नुभएको। यदि त्यस्तो प्रकारको सपना देख्नुभयो भनेदेखि शान्ति, दान, पितृतर्पण आदि गरिदिनु भयो भनेदेखि तपाईको लागि भने अत्यन्त राम्रो हुन्छ भने अर्को रहेको छ। अब पितृ घरमा आएर तपाईलाई यदि बोलाएको देख्नुभयो भनेदेखि है, तपाईलाई चाहिँ बोलाएको यदि देख्नुभयो भनेदेखि त्यसको सङ्केत के हुने गर्दछ त भन्दा परिवारको जीवनमा, तपाईको परिवारको जीवनमा ठुलो एक प्रकारको परिवर्तन आउँदैछ। पितृहरू तपाईलाई कुनै कुरामा सम्झिरहेका छन्, आशीर्वाद दिइरहेका छन् भन्ने एउटा सङ्केत हो। त्यस्तो कुनै नराम्रो सङ्केत होइन। पितृ घरमा आउनु अथवा घरमा आएर बोलाएको देख्नु भनेको नआत्तिनु होला। र यस्तै गरेर पितृलाई तपाईले उज्यालो मुख गरेको है, उज्यालो प्रकाशमान भएको यदि यस्तो प्रकारको सपना देख्नुभयो भनेदेखि यसको फल के हुने गर्दछ त भन्दा उनीहरूको आत्मा शान्त छ, तपाईलाई आशीर्वाद दिइरहेका छन्, यो सपना अत्यन्त शुभ छ भन्ने एक प्रकारको सङ्केत हो। घरमा सुख शान्ति समृद्धिहरू आउँछ भन्ने यस्तो प्रकारको सङ्केत हो। यदि तपाईले पनि सपनामा पितृ देख्नुभएको थियो भनेदेखि कस्तो प्रकारको देख्नुभएको थियो त्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै स्थानमा पनि।